सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध, आफूले तिर्नुपर्ने कर समयमै तिरौं र सभ्य नागरिकको परिचय दियौं। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऔं। सवारी साधनको अनिवार्य बीमा गराऔं। सिट क्षमताभन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऔं, हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऔं। कार्यालयबाट दिइने सेवा सुविधाका बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलोअप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरुन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय दियौं। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऔं। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको यस यातायात व्यवस्था कार्यालयमा कहिले हो? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, के काममा व्यस्त हुनुहुन्छ तपाईँहरू भनिदिनुहोस् न।
म यातायात व्यवस्था कार्यालय दाङमा सोह्र भएर आएको 4.5 महिना पुगेको अवस्था छ र यो म आउँदै गर्दा यो आर्थिक वर्षको समाप्ति पनि सुरु भयो असारमा, मतलब म वैशाखमा आएँ, असारमा आर्थिक वर्षको समाप्ति पनि थियो र आर्थिक वर्ष अर्को आर्थिक वर्ष पनि सुरु भयो। अहिले अब आर्थिक वर्ष करिब 1.5 महिना बितिसकेको अवस्था छ र यहाँलाई पनि थाहा छ यातायात व्यवस्था कार्यालयमा अब सेवाग्राहीको असाध्यै ठुलो चाप छ। यहाँ सवारी चालक अनुमति पत्र, यो ड्राइभिङ लाइसेन्स भन्छन्, यसको नवीकरण, त्यसपछि नयाँ सवारी चालक अनुमति पत्रको लिखित परीक्षा, प्रयोगात्मक परीक्षा लगायतका कामहरूको लागि सेवाग्राही आउनुहुन्छ। त्यसको अतिरिक्त यो भेहिकलहरू, सवारी साधनहरूको जाँचपास, नवीकरण लगायत यस्ता कामहरू आउनुहुन्छ। त्यस कारणले यातायात व्यवस्था कार्यालय भनेको यो सेवाग्राहीको भिड हुने ठाउँ नै हो। त्यस कारणले स्वाभाविक रूपमा यहाँ अलि व्यस्त हुनुपर्छ नै।
कस्ता सेवाहरू बढी लिनको लागि सेवाग्राही अहिले आइराख्नु भएको छ हाम्रो यस कार्यालयमा?
यातायात व्यवस्था कार्यालयमा मुख्य गरेर यो सवारी चालक अनुमति पत्र, यो ड्राइभिङ लाइसेन्सको नवीकरणको कुरा भयो। त्यसपछि नयाँ ड्राइभिङ लाइसेन्स प्राप्तिको लागि परीक्षा, जस्तो लिखित परीक्षा दिने, प्रयोगात्मक परीक्षा लिने, प्रयोगात्मक परीक्षा उत्तीर्ण भएकाहरूले ड्राइभिङ लाइसेन्स लिने कुरा भयो। त्यसको साथसाथै अब यो सवारी साधनहरूको नवीकरण लगायतका कामहरूमा यो राजस्व बुझाउने कुरा भयो, सवारी साधन नवीकरण गर्ने कुरा भयो, जाँचपासको कुरा भयो, अब बाटो इजाजतको लागि पनि आउनुहुन्छ। मुख्य गरेर यिनी यिनी कामहरू।
सर, अनलाइन सिस्टमका कुराहरू महत्त्वपूर्ण हुन्छन् यस्ता कार्यालय, यस्ता निकायहरूमा, तपाईँलाई थाहा छ होइन? यो कतिपय ठिक हो, छिटो छरितो भएको छ, कसैले फेरि झन्झटिलो भयो, हामीलाई आएन गर्न भन्ने कुराहरू बिचुलीलाई समात्नुपर्छ अथवा लेखापढीलाई समात्नुपर्छ भन्ने कुरा पनि छ सर, के भन्नुहुन्छ हजुर?
होइन, यस्तो हो, यहाँले भने जस्तो यो अनलाइनको कारणले समस्या आउने कुरा त हुँदैन। यो अनलाइनको उद्देश्य त के हो भने सेवाग्राहीलाई सहज तरिकाले, अलि सरल तरिकाले सेवा प्रदान गर्ने भन्ने नै हो। कहिलेकाहीँ अब प्राविधिक समस्या आउँदा केही जटिलता आउने कुरा हुनसक्छ। जटिलता भन्नाले त्यो जटिलता होइन कि प्राविधिक समस्या भयो भने कहिलेकाहीँ अलिक ढिला हुनसक्छ, नत्र अनलाइन सिस्टमले स्वाभाविक रूपमा सेवाग्राहीलाई हामी सेवा दिने मान्छे, सेवा प्रदायकहरूलाई पनि यसले सहज बनाएको छ। जस्तो यहाँलाई के भनौँ भने धेरै पहिले झन्डै झन्डै अब 10-15 वर्ष पहिले धेरै अफिसहरू यो अनलाइन सिस्टममा थिएनन्। त्यसमा सबै कुरा मतलब हातले नै गर्नु पर्थ्यो। त्यस बेलाको भन्दा यो अनलाइन सिस्टम धेरै कुरा त व्यवस्थित भएको छ नि त, धेरै कुरा व्यवस्थित भएको छ, सहज पनि भएको छ। र अर्को कुरा यहाँले अहिले भर्खरै भन्नुभयो यो अरू बिचौलिया भने जस्तो, त्यस्तो समस्यालाई पनि समाधान गर्छ नि त यसले अनलाइन त।
सर, हामीले हेल्प डेस्क राखेर त्यहीँबाट पनि केही कुराहरू सिकाएर बुझाएर कामहरू अगाडि बढाउन सकिन्छ नि त होइन? त्यस्तो सबै निकायमा भइदिए राम्रो हुन्थ्यो, तर देखिएन सरकारी निकायमा, किन हो सर?
होइन, हेल्प डेस्कलाई त हामीले मान्छे राखेको छौँ, यहाँ पनि सोधपुछ गर्ने मान्छेहरू आइरहेको हुन्छ, हामी सोध्छौँ। मुख्य कुरा के हो भने हेल्प डेस्कको सेवा सेवाग्राहीले पनि लिनु पऱ्यो होइन र? हामी हेल्प डेस्क राख्ने, सेवाग्राही हेल्प डेस्कमा सोध्न वा अफिसको कामको बारेमा जानकारी, प्रक्रियाको बारेमा धेरै जानकारी लिन नचाहेर त्यो उहाँले प्रयोग गर्नु भएन भने, जस्तो हामीले नागरिक बडापत्र सबैले देखिने ठाउँ नागरिक बडापत्र पोस्टर राखेका छौँ। नागरिक बडापत्रले अब मोटामोटी अहिले त पढाइ लेखाइ पढ्न लेख्न नजान्ने मान्छे त कोही छैन। उहाँले नागरिक बडापत्र हेर्नु भने सबै कुरा क्लियर हुन्छ क्या, त्यो सबै कुरा छर्लङ्ग हुन्छ नि त। त्यस कारण नागरिक बडापत्र हेर्ने पनि सेवाग्राहीले गर्नुभयो भने र अब हामीले जो हेल्प डेस्क राखेका छौँ सोधपुछ कसै जस्तो छ त्यहाँ पनि सोध्नुभयो भने त्यसले सबै कुरा सहज हुन्छ। त्यसो त्यो लिन, त्यो सुविधा लिन सेवाग्राहीलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँले पनि लिनु पर्यो।
सर, तपाईँ आइसकेपछि यो कार्यालयमा सुधार गर्नुपर्ने कुराहरू खास के मान्नु भएको छ, के पाउनु भएको छ?
अनि यातायात व्यवस्था कार्यालय म अब सबै कुरा क्रमशः सुधार भइरहेको अवस्था छ होइन। अब सुधार नगर्नुपर्ने अफिस को होला र? तपाईँ मैले भनेको सुधार गर्नुपर्ने कुरा त सबै ठाउँ छ कि।
नकारात्मक सोच छ नि यो यातायातप्रति जनताहरूको, होइन
म जस्तो प्रमुख जिल्ला अधिकारी भएर काम गरेँ, जिल्ला प्रशासन पनि सुधार गर्नुपर्ने कुरा छ, मालपोतमा सुधार गर्नुपर्ने कुरा होला, यावत ठाउँहरूमा तपाईँ प्राइभेट सेक्टरमा सुधार गर्नुपर्ने कुरा छ होइन। तपाईँ ब्याङ्कमा जानुहोस्, त्यही सुधार गर्नुपर्ने छ, सरकारी निकायहरूमा सुधार गर्नु छ। यो सुधारका कामहरू सबै ठाउँमा छ र भइरहेको पनि छ। जस्तो सुधार नभएको होइन, हामी करिब करिब 20 वर्ष 15 वर्ष यसो फर्केर हेऱ्यौँ भने हामी यो अनलाइन सिस्टममा जाने, यो कम्प्युटरीकृत भएको अवस्था, त्यसपछि आएर यो सबै कुरा यो सबै प्रणाली मतलब सिस्टममा आउँदाखेरि आइटीको प्रयोगले गर्दाखेरि यो सबै कुरा व्यवस्थित छ। यहाँले भने जस्तो अब यातायात व्यवस्था कार्यालयमा गर्नुपर्ने सुधारका कुराहरू म त पहिले हामीले यो अफिसको लेआउटलाई सुधार गर्ने कुरा हो होइन, त्यो पनि हामी गरिरहेका छौँ। यातायात व्यवस्था कार्यालयको भवन कस्तो ठाउँमा छ, सेवाग्राही मैत्री कतिको छ, हामीले दिएको सेवाबाट सेवाग्राहीहरू कतिको सन्तुष्टि हुन्छ, त्यो कुरालाई पनि हामीले हेरेर सेवाग्राहीलाई सन्तुष्टि बनाउने त्यसका उपायहरू अपनाउने कुरा छँदैछ। प्लस अब पर्टिकुलर कामकै कुरा गर्ने हो भने हामीले यो सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा टाइममै निश्चित समयमा लिन्छौँ, त्यसको नतिजा तुरन्त प्रकाशित गर्छौँ। त्यो हुन बित्तिकै हामीले प्रयोगात्मक परीक्षा सुरुवात गर्छौँ, प्रयोगात्मक परीक्षाको रिजल्ट तुरन्त फिल्डमै गर्छौँ। मतलब यो विगतदेखि भइआएको काम हो, चाँडो अलि छरितो तरिकाले गर्ने कुरा हो। अब धेरै कुरा अब प्रविधिको प्रयोग गर्ने कुरा होइन, टेक्नोलोजीको प्रयोग गर्ने कुरा पनि भइरहेको छ। तथापि अब सबै कुरा पूर्ण चाहिँ हुँदैन, त्यो अब कहाँनिर के गर्नुपर्छ भन्ने कुरा गर्दै जाने कुरा हो, त्यो गरिरहेको अवस्था छ हामीले।
सर? बिलबुकको म्याद समाप्त भएपछि 90 दिनभित्र नवीकरण गरिसक्नुपर्छ, त्यो कुरा सबैलाई थाहा छ, होइन? थाहा हुँदाहुँदै पनि मान्छेले लापरवाही गरेर पछि आउने जरिवानामा पर्ने गरिरहेका छन्। यो यातायात व्यवस्था कार्यालयले यस सम्बन्धी केही सन्देशमूलक सूचनाहरू दिन सक्दैन सर?
यहाँले भने जस्तो हामीले
लाइसेन्सका कुरामा पनि अब फेरि लाइसेन्स अहिले त फेरि 10 वर्षपछि भन्ने कुरा आएछ, नवीकरण गर्नुपर्ने। अब यो तपाईँ कहिलेदेखि लागू हुने हो, के हो, कस्तो हो, यसको बारेमा पनि दर्शकवृन्दलाई, जनतालाई जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, अब बुलबुक नवीकरण गर्ने समयमा बुलबुक नवीकरण गर्नु पर्यो, त्यसपछि समयमा राजस्व तिर्नु पर्यो। अब हुने खालका मतलब समयमै नबुझाएको कारणले, नवीकरण नगरेको कारणले हुने जरिवानाबाट बच्नु पर्यो भनेर हामीले विभिन्न मिडियाबाट, अनलाइन मिडियामा होला, अरू पेपर मिडिया, विभिन्न मिडियाहरूमा त्यो खालको सूचना प्रेषण त गरेकै छौँ होइन, त्यो सूचना दिइराखेका छौँ। विभिन्न पत्र पत्रिकामा बेला बखत आउँछ त्यस्ता जारी भएका सूचनाहरू। त धेरै कुरा थाहा पनि छ, यो पब्लिकहरूले यो कुरा थाहा छ, जसले सवारी साधन प्रयोग गर्नुहुन्छ। आखिर होइन सेवाग्राही सवारी साधन प्रयोग नगर्ने मान्छेहरू त हाम्रो सेवाग्राही होइन सेवा, त्यस कारणले उहाँलाई त्यो कुरा थाहा छ। तथापि अब कहिलेकाहीँ के हुन्छ भने चाहेर पनि नभ्याउने, कहिलेकाहीँ अब अलिकता हेलचेक्र्याइँ जस्तो पनि हुनसक्छ, कहीँबाट त्यस्तो भएकोले पनि हुनसक्छ। तथापि उहाँले ब्लु बुक अब नजानेको कारणले, हामीले खबर नगरेको कारणले, हामीले सूचना नदिएको कारणले, धेरै कुरा नबुझेको कारणले ढिलो भएको चाहिँ त्यस्तो होइन। हामीले त्यसमा पर्याप्त मात्रामा हामीले जानकारी सूचना दिएकै छौँ।
लाइसेन्स फेरि अब 10 वर्षपछि नवीकरण गर्नुपर्ने भनेर पनि ल्यायो नेपाल सरकारले,
अहिले यस्तो छ, यो 10 वर्षको लाइसेन्सको अहिलेको म्याद चाहिँ 5 वर्ष छ होइन। यो 10 वर्ष गराउनुपर्छ भन्ने कुरा आएको छ र यसको लागि अब निर्णय भएर औपचारिक रूपमा आइसकेको अवस्था छैन। 10 वर्ष लाइसेन्सको म्याद 10 वर्ष गराउने भन्ने कुरा चाहिँ छ, त्यो निर्णय भएर सबै कुरा आउनु पर्यो, आइसकेको अवस्था छैन।
किन हो सर यो 10 वर्ष गर्नुपर्ने?
अब यस्तो छ, यो अब तपाईँ हामी सबैले अब आफैले पनि अनुभूत गरेको कुरा हो। 5-5 वर्षमा नवीकरण गराउँदा अब छोटो समय भयो, 5 वर्ष त त्यसै पनि समय बितेको मान्छे थाहा नहुने मान्छेले मेरो यो लाइसेन्सको म्याद छ कि भन्दा पनि म्याद गइसकेको हुन्छ कि, भर्खर हिजो अस्ति ल्यायो कि 1-1.5 वर्ष भयो कि भन्ने लागेको हुन्छ, तर 6 वर्ष भइसकेको हुन्छ। त्यो मान्छे समय बितेको मतलब यो खालको ट्रेन्ड प्रवृत्ति हो। यो अब मैले यातायात व्यवस्था कार्यालयको हाकिमहरू ठ्याक्क त्यो कुरा जान्ने कुरा भएन मान्छेको
सवारी साधनको प्रमाणपत्र पनि त 2 वर्ष 3 वर्ष गराए भयो नि सर, त्यसो भए त होइन र नवीकरण गर्ने।
होइन। त्यो त सालिन्दा गर्ने कुरा, कर बुझाउने कुरा, सालिन्दा गर्ने कुरा एउटा कुरा रह्यो होइन। अब सवारी चालक अनुमति पत्र जो अनुमति पत्र छ लाइसेन्स, त्यसलाई सामान्यतया 10 वर्ष गराउँदा उपयुक्त नै हुन्छ जस्तो लाग्छ। त्यो अब सबै ठाउँको ठेकेदार
अहिले फेरि चासोको विषय भनेको टोपेन्द्र सर हजुरलाई थाहा छ, यो इनबक्स नम्बरका कुराहरू आइरहेका छन् होइन, यो ठिक हो कि होइन नेपालका लागि, यो किन लगायो इनबक्स नम्बर चाहिँ राख्नै पर्ने नेपाल सरकारले नियम?
यस्तो छ। अब हामी अब सरकारी कर्मचारी यातायात व्यवस्था कार्यालयको कार्यालय प्रमुख, हामी सबै नेपाली हुनुको नाताले अब यो इम्बोस नम्बर प्लेट गलत छ भन्ने कुरा त भएन होइन। नम्बर प्लेट जरुरी पनि छ क्या। अब यो नेपाल लगायत अरू अरू छिमेकी देशहरूमा पनि अलरेडी धेरै पहिलेदेखि प्रयोग भइसकेको अवस्था छ। इम्बोस नम्बर प्लेट देख्नुहुन्छ तपाईँहरू भारतीय लगायतका, भारत लगायतका अरू देशहरूमा।
नेपाल सरकारले धेरै अगाडिदेखि नै यो सुरु गर्ने भनेको थियो।
यो पनि अब होइन सुरुवात त 72-73देखि नै यसको सुरुवात भएको थियो, तपाईँ बागमतीतिर देख्नुहुन्थ्यो। अब यहाँ अहिले यो 2082 साल असोज 1 गतेदेखि नेपाल राज्य भए नै यसलाई अनिवार्य गर्ने गरी जो नीति आएको छ यो ठिक छ भन्ने लाग्छ मलाई।
यसको बारेमा फेरि व्यापक विरोध पनि भयो सर होइन, अनिवार्य गराउनु हुन्न भन्ने कुरा पनि आयो, के भन्नुहुन्छ हजुर?
होइन, यस्तो खालको कुरा आएको छ। अब यो मान्छेको आफ्नो पर्सेप्सन हो, आफ्नो बुझाइ हो होइन। यसलाई अब गलत पनि भन्ने कुरा होला, ठिक पनि भन्ने कुरा होला। सर र हामीले भन्ने कुरा के हो भने अब यो अहिले यो डिजिटल जमानामा छौँ नि त हामी होइन। डिजिटल जमानामा अब सबै कुरा डिजिटाइज गर्नुपर्छ। जस्तो भेहिकलको कुरा गर्नु, सवारी साधनको त्यसमा अब इम्बोस नम्बर प्लेट जडान हुँदा बित्तिकै त्यसले धेरै सेक्युरिटीका कामहरू गर्ने भयो। सवारी साधनको जो इम्बोस नम्बर प्लेट जडान गर्दा त्यसमा जोडेको जो चिप्स होला त्यसले मतलब त्यसमा धेरै कुराको रेकर्ड पनि हुने, प्लस त्यसले त्यसको सेक्युरिटी पनि गर्ने, चोरी हुँदा चोरीलाई कन्ट्रोल गर्ने कुरा पनि होला, पत्ता लगाउने कुरा पनि होला। त्यो number plate emboss number plate जडान गरेको कुरामा मान्छेले अब त्यो गलत गर्ने मान्छेले पनि मनोवैज्ञानिक रूपमा के भन्छ भने इम्बोस नम्बर प्लेट जडान गरेकोमा त्यसको दुरुपयोग गर्न, यसको चोरी लगायत गर्नुहुन्न भन्ने त्यो पनि हुने भयो। त्योभन्दा पनि अब यो डिजिटल जमानामा सबै कुरा डिजिटाइज भइसकेपछि यो जरुरी पनि भयो। अब यो प्रति धेरै नकारात्मक हुनुपर्ने छ जस्तो मलाई लाग्दैन।
सर समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, तपाईँहरूले कुन कुन निकायसित गरेर अगाडि बढिरहेको अवस्था हो र ट्राफिकसित झन् तपाईँहरू नजिक भएर काम गर्नुपर्ने हुन्छ, उहाँहरूले तपाईँहरूलाई गर्नुभएको सहयोगहरू खास के त?
एकदम हाम्रो यो यातायात व्यवस्थापनको कुरा छ नि त, यातायात व्यवस्थापनको कुरा, यसको म्यानेजमेन्टको कुरा गर्ने कुरा पनि अब ट्राफिक सँग हामी प्राय सबै काममा जस्तो के अरे समन्वयमै हुन्छौँ, आपसी समन्वय गर्ने कुरा हुन्छ। यहाँलाई पनि थाहा होला यो ड्राइभिङ लाइसेन्सको प्रयोगात्मक परीक्षा गर्ने कुरामा पनि ट्राफिकको सहभागिता हुन्छ, उहाँहरू पनि हुनुहुन्छ। त्यसै अनुसार हामी प्रयोगात्मक परीक्षा लिन्छौँ, त्यसको नतिजा प्रकाशित गर्ने कुरा। त्यसपछि यो सवारी जाँच के अरे चेक जाँचको कुरा, चेक जाँचको कुरा पनि हामीले यातायात व्यवस्था कार्यालय र ट्राफिकको समन्वयमा हुन्छ। यातायात व्यवस्था ऐन र यातायात व्यवस्था नियमावलीले यातायात व्यवस्था कार्यालयलाई कार्यालय प्रमुखलाई दिएको अधिकार, मतलब यी सबै कुराहरू पनि ट्राफिकले कतिपय प्रयोग गरेर मतलब यातायात व्यवस्था कार्यालयको समन्वयमै काम गर्नुपर्ने हुन्छ। ट्राफिकको काम पनि यहाँले देख्नुभयो सबै ठाउँमा अब ट्राफिक चेक जाँचको कुरा छ, यो सबै कुरा गरेर राखेको अवस्था छ। त्यो सबै कुरामा यातायात व्यवस्था कार्यालयले त्यसको व्यवस्थापन गर्ने कुरा हुन्छ। हामी सँगसँगै हुन्छौँ यातायात।
सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् सर? हुन त मैले सुरुमै जोडेँ हजुरलाई, परिवर्तनका कुरा होइन, कर्मचारीलाई दिने निर्देशनका कुराहरू, अन्य के रहेका छन् सर?
होइन, यो सुशासनको कुरा त पहिलो कुरा त हाम्रो मुख्य ध्येय होइन, हाम्रो एकदम हाम्रो सिद्धान्त मुट्टो नै के हो भन्दाखेरि हामीले सुशासन कायम गर्छौँ भन्ने नै हो क्या। जस्तो सरकारी कर्मचारी भएपछि हामीले सुशासन कायम गर्ने कुरालाई पहिलो प्राथमिकता राख्ने, सुशासन कायम गर्ने कुरामा अरूभन्दा अब्बल हुने, सुशासन गर्ने कुरा कायम गर्ने कुरामा प्रतिस्पर्धा गर्ने, ताकि हामीले गरेको काम सबैभन्दा सुशासनयुक्त छ भन्ने कुरा देखाउने कुरा पनि हुन्छ।
यातायात क्षेत्र फेरि म धेरै विकृति विसङ्गतिहरू छन् भनेर सबैले भन्छन्, हजुरलाई थाहा छ होइन।
जहाँसम्म
हाम्रो प्रदेशको माननीय मन्त्रीज्यूले पनि भन्नुभएको थियो मैले केही चेन्ज ल्याउँछु भनेर, ल्याउन सक्नुभयो कि भएन त्यो प्रश्न उहाँलाई हामीले गर्नेछौँ। किन यस्ता कुराहरू आइरहन्छन् त?
होइन, त्यही अब यातायात व्यवस्था कार्यालयप्रतिको मान्छेको जुन नेगेटिभ कुरा छ नि, नेगेटिभिटीको कुरा छ नि, त्यो कम गर्न त हामी लागिरहेका छौँ त।
एउटा लाइसेन्स लिनको लागि 25-30 हजार रुपियाँ तिर्नुपर्ने, 50,000 रुपियाँ तिर्नुपर्ने, त्यस्तो पनि कुराहरू हामी सुनिरहेका छौँ। हजुर,
तपाईँले भन्नुहोस् कि यातायात व्यवस्था कार्यालयमा त्यस्तो खालको पैसाको लेनदेन गरेर पैसा लिएर सवारी चालक अनुमति पत्र प्राप्त हुन्छ भन्ने खालको कसैले भन्छ भने त्यो कहाँ भएको छ त, होइन? जस्तो म यहाँ आएको 4.5 महिना भयो, 4.5 महिनादेखि नै लगातार के अरे यो प्रयोगात्मक परीक्षा लिइरहेको छु। त्यस्तो कुरा कतै सुन्नमा आएको छ? त्यस्तो हामी त्यस्तो छैन नि। भनेको मतलब के हो भने यस्तो छ भने हामी त्यसलाई चिर्ने हो क्या। यस्ता खालका यातायात व्यवस्था कार्यालयप्रतिको मान्छेको नेगेटिभ धारणा छ भने त्यसलाई हामीले त्यसलाई चिर्ने हो, त्यस्तो छैन भने देखाउने हो क्या। त्यस कारण त्यस्तो कुरा म के भन्न चाहन्छु भने यातायात व्यवस्था कार्यालयप्रति साह्रै नेगेटिभ हुन जरुरी छैन। प्लिज कोही पनि नेगेटिभ नहुनुहोस्। हामी सुशासन कायम गर्ने कुरामा, नियम कानुनको पालना गर्ने कुरामा, नियम कानुनलाई एकदम कडाइका साथ पालना गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यो प्रतिबद्ध अहिले होइन, लामो समयसम्म पनि बरकरार रहन्छ कि हाम्रो तर्फबाट। त्यस कारणले त्यो कुरा नगर्नका लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँ राजसेवक निजामती कर्मचारी हुनुहुन्छ टोपेन्द्र सर, काम गर्ने क्रममा तपाईँहरूलाई पोलिटिकल प्रेसरहरू बढी आउँछ।
कसैले अब यो
तपाईँ त फेरि अब जिल्ला प्रशासन कार्यालयमा पनि बसिसकेको मान्छे, स्थानीय तहमा पनि बसेको मान्छे, झन् यातायातमा बढी आउँछ भन्ने कुरा छ। यस्तो अवस्थामा कसरी तपाईँले चाहिँ मिलाउनुहुन्छ सबै कुराहरू?
अनि पोलिटिकल प्रेसर धेरै त यातायातमा आउने, यातायात व्यवस्था कार्यालयमा आउने कुरा होइन। कुरा के हो भने प्रदेश स्तरीय अफिसमा यो खालको समस्या देखियो। जस्तो म त सङ्घको कर्मचारी हो, प्रदेश स्तरीय अफिस चाहे यातायात होस्, चाहे अर्को घरेलु होस्, चाहे अर्को कुनै होस्, प्रदेश स्तरीय अफिसमा यो खालको समस्या छ। यस्ता खालको प्रेसर आउँछ नि जस्तो लाग्छ मलाई, होइन? अब यदि मकहाँ आएको छैन, किन मैले के भनेको छु भन्दाखेरि अब कसैले पनि यो राजनीतिक दबाब नदिनु होला, किन राजनीतिक दबाबको भरमा काम हुँदैन। हामीले काम गर्न ऐन कानुन हो नि त, ऐन नियम निर्देशिका अनुसार गर्ने हो, ऐन कानुन निर्देशिका बनाउने, त्यसको उल्लङ्घन गर्न कसैलाई छुट छैन नि त। त्यो हामीलाई पनि छैन, राजनीति गर्ने राजनीतिक दलका मान्छेहरूलाई पनि छैन, कुनै पार्टीलाई पनि छैन, प्लस कुनै त्यो मतलब जनपदलाई पनि छैन नि त। कानुनको उल्लङ्घन गर्न कसैलाई छुट छ र? छैन नि त। कानुनको उल्लङ्घन गर्छु भने कसैले भन्ने हिम्मत गर्छ? गर्दैन नि त। त्यसको पालना हामी गर्छौँ, सबैले गर्ने कुरा हो। त्यस कारण त्यो यो कसैको रवाफमा, कसैको दबाबमा, कसैको प्रभावमा काम गर्ने कुरा हुन्न। ऐन नियम मात्रै हो हामीले सबै कुरा हेर्ने, त्यसै अनुसार गर्ने हो कि त्यसको प्रयोग गर्दामा हामी
तपाईँ 4-5 महिना भयो यहाँ आएको होइन, तपाईँले फेरि हामीलाई जानकारी गराउनु भयो म धनगढी यातायातमा पनि बसेँ भनेर। गुनासाहरू कस्ता आउँछन् सर यातायातमा बसिसकेपछि तपाईँहरू?
तपाईँले भने जस्तो यातायातमा लाइसेन्समा व्यथिति छ, लाइसेन्समा अब यस्तो खालको समस्या छ, लाइसेन्समा समस्या धेरै त लाइसेन्सप्रति सबै चालक अनुमति पत्रप्रति समस्या मतलब मान्छेको गुनासो छ नि त। तर त्यो हुँदैन, त्यो हामी गर्न दिन्नौँ भन्छु कि मैले। त्यस कारणले यो खालको समस्या हुनु हुँदैन, यसलाई हामीले जिरोमा झार्ने कि कुनै समस्या छ भने जिरोमा झार्ने, यस्तो समस्या मुक्त
अनलाइन सिस्टम लागू भएर पनि त सर त कसैको नाम मिस्टेक, कसैको बुवाको नाम mistake, date of birth mistake त्यस्तो भइरहेछ नि सर, हजुरलाई थाहा छ नि होइन? त्यो कर्मचारीको लापरवाही हो अथवा ह्युमन इरर हो कि हो के कारणले गर्दा?
त्यो जस्तो अनलाइन फर्म होइन, अनलाइन फर्म कसले भर्छ? व्यक्तिले आफै भर्ने हो नि। तपाईँ आफ्नो विवरण आफै भर्नुहुन्छ, तपाईँ नाम मिस्टेक भर्नुभयो त त्यो मिस्टेक त आउँछ नि। त्यस कारणले त्यो अनलाइन फर्म भर्नेबाट मिस्टेक भयो नि त, फर्म भर्ने मिस्टेक भयो।
स्मार्ट लाइसेन्सको कुरा पनि त छ नि सर होइन, धेरै समय लाग्छ भन्ने कुरा पनि छ होइन?
त्यस अब बरु यो कुरा के हो भने स्मार्ट लाइसेन्स दिनलाई हाम्रो तर्फबाट केही ढिलो भएको छ, तर यो अब चाँडै दिने गरी प्रयत्न भइराखेको छ। नेपाल सरकार, यातायात व्यवस्था विभाग प्लस प्रदेशहरूले पनि आफ्नो यसमा तदारुकता अपनाएको स्थिति छ। अब स्मार्ट कार्ड जतिसक्दो चाँडो उपलब्ध हुन्छ। अहिलेसम्म यो अलिकति केही ढिलो छ भन्ने गुनासो छ, त्यो हुन पनि त्यस्तो छ
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
होइन, साथ सहयोग हुन्छ।
अन्तमा सम्पूर्ण सेवाग्राही जनतालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यातायात व्यवस्था कार्यालयप्रति कसैको नेगेटिभ सोचाइ छ भने कृपया त्यो त्याग दिनुहोस् होइन। हामी यातायात व्यवस्था कार्यालय व्यवस्थित गर्छौँ, विगतमा व्यवस्थित थियो त्यसलाई थप व्यवस्थित गर्छौँ। यातायात व्यवस्था कार्यालय व्यवस्थित गर्ने अठोट हाम्रो छ, त्यो प्रण छ। त्यसको लागि तपाईँहरू जस्तो मिडिया, नागरिक समाज, राजनीतिक दल, अन्य नागरिक गैर सरकारी संस्थाहरू अनि स्टेक होल्डरहरूले पोजिटिभ सहयोग गर्नुहोस्। सबैको सहयोगबाट हामीले सुशासन कायम गर्ने कुरा, सेवा प्रवाहलाई एकदम प्रम्प्टनेस बनाउने कुरा, त्यसपछि आएर नियम कानुनको पालना गराउने कुरा, सबै कुरामा हामीले यो एकदमै राम्रो चुस्त बनाउने प्रयासमा छौँ। यो प्रयास निरन्तर रहन्छ, मैले पनि यो पछिसम्म बरकरार रहन्छ, हामी गर्छौँ, यसलाई व्यवस्थित गर्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यातायात व्यवस्था कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, thank you.